नागढुङ्गा सुरुङमार्गबाट शिलालेख हटाए पनि जनताले बिर्सेनन् केपी ओली, राम्रो भिजन ल्याएको हो भन्दै उद्घाटनको दिन स्थानीय जनताले दिए धेरै धेरै धन्यवाद।
यो शिलान्यास हुँदै गर्दा, यो बन्दै गर्दा 74 देखि हामीले देख्दै आएको यो ठाउँ यस्तो थियो, यो कुरूप थियो। यसलाई त शिलान्यास गरेर केपी शर्मा ओलीजीले भिजन ल्याउनु भएको, उहाँलाई हामीले सल्युट गर्छौँ। मैले एकदमै मूर्धन्य रूपमा उहाँको प्रशंसा पनि गरेको छु। यसमा राजनीति हिसाबले होइन, म कुन पार्टी, कुनै पार्टीको होइन, म त्यसरी हो गरेको भनेको छु।
अनि गरेको कुरालाई त गरेको भन्नु पर्यो, किन सबै कुरालाई राजनीतिकरण गर्नुपर्छ भने?
त्यसपछि हेर्नु, कोभिड-19ले त्यही बोर्डमा लेखेको छ, कोभिड-19को पेन्डामिकमा हामी यो बन्दैन भन्ने सोचमा थियौँ, तर अरू सरकारहरू बन्दै गर्दाखेरि यसलाई कन्टिन्यू दिएको, उहाँहरूलाई पनि सम्मान छ। जस्तो शेरबहादुर देउवाजीको सरकारले पनि यसलाई कन्टिन्यू गर्यो, उहाँलाई पनि सम्मान दिन्छौँ। त्यसपछि रासपाको सरकार बन्यो, रासपाको सरकारले ठिक छ, प्रचण्डजीले पनि गर्नुभयो।
यो सम्झौता त प्रचण्ड र शेरबहादुरको हुँदाखेरि सम्झौता भयो हो, काम ओलीको पालोमा भयो हो, समापन राष्ट्रिय स्वतन्त्र पार्टीकोमा भयो हो।
अब यसले गर्दा मैले हो होइन, मैले त्यो पोलिटिकल्ली गएन, मैले फेरि पनि तपाईँलाई भन्दैछु, यहाँ हामी बिचमा अन्तर्क्रिया हुन्थ्यो, हामीसँग डिबेट हुँदा मेरो कुरा सुन्दाखेरि सबैजनाले सराहनीय गर्थे।
हामीले सत्यको सत्य भनिदिनु पऱ्यो क्या।
किन भन्दा मैले एउटै कुरा भन्थेँ, विकास विकास विकास। हेर्नुहोस्, वास्तवमा नेपाललाई चाहिएको के हो? रोजगारी, स्वरोजगारी, उद्यमशीलता, विकास, होइन?
तपाईँले जनताले।
नमस्ते सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर हामी नागढुङ्गा सुरुङ मार्गको यो अहिले चन्द्रागिरी साइडमा छौँ। आज बालुवा सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले आज एक औपचारिक कार्यक्रमबीच आज नागढुङ्गा सुरुङ मार्गको उद्घाटन गर्नुभएको छ। झन्डै केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको टनेल मार्ग आज सम्पन्न भएको छ र जापानिज सरकारको सहकार्यमा चाहिँ यो नेपाल सरकारले यो सुरुङ मार्ग आजबाट औपचारिक रूपमा उद्घाटन भएको छ। केही समयको लागि भने परीक्षणकाल रहनेछ भने त्यसपछि मात्र सम्पूर्ण पब्लिकहरूले सर्वसाधारणले प्रयोग गर्न पाउनेछन्। विशेष त अहिले चाहिँ विशेष त सुरक्षा निकाय, एम्बुलेन्स र इमर्जेन्सी साधनहरूलाई मात्र प्राथमिकता दिइने यहाँ आयोजनाहरू जनाएको छ भने अब देशले नयाँ मोड लिएको छ, नयाँ सुरुङ युगमा प्रवेश गरेको छ। विशेष त धादिङबाट प्रवेश गरेर यहाँ काठमाडौँको धादिङको दुनीबेसीबाट प्रवेश गरेर अहिले काठमाडौँको चन्द्रागिरी लिन्छ। विशेष त धादिङको लागि हेर्नु भने धादिङले नै काठमाडौँका धेरै भूभागहरू चाहिँ कृषि क्षेत्रमा चाहिँ तरकारी सप्लाई गरेर चाहिँ धानिरहेको छ। विशेष त यो बाटो सुरुङ प्रयोग गर्न पाउने हो भने धादिङका धुनीबेसी लगायत गर्ने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई यो सुरुङ मार्गले निकै फाइदा हुनेछ। करिब झन्डै हामीलाई 15-20 मिनट लाग्थ्यो भने माथिल्लो बाटो, यसबाट हामीले करिब 3 देखि 5 मिनटमा हामी वारदेखि पार गर्न सक्छौँ। आउनुहोस्, आजको कार्यक्रम के कस्ता भए समग्र विषयमा चर्चा गरौँ यहाँबाट। दर्शक महानुभावहरू, आज नागढुङ्गा सुरुङ मार्गको आज भौतिक पूर्वाधार मन्त्रीज्यूले आज उद्घाटन गर्दै हुनुहुन्छ। त्यसको तयारीको लागि देख्न सक्छौँ।
प्रणाली सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिक्रिया प्रणालीको परीक्षण गरिनेछ। टोल व्यवस्थापनलाई आधुनिक र प्रभावकारी बनाउन आरएफआइडीमा आधारित
अहिले माननीय मन्त्रीज्यू रिबन काट्न होला।
पहिला रिबन रे।
माथि।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
दिदी नमस्ते। ओ टोपी टोपी दाइ, टोपी दाइ के गरे यार त्यो टोपी दाइले? ओ साथीहरू,
साँझ खबर आज हेरेर भने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभाव, आज नागढुङ्गा सुरुङ मार्गको आज उद्घाटन भइसकेको छ। यहाँका मान्यज्यू हुनुहुन्छ, प्रदेश मान्यज्यू। नमस्ते मान्यज्यू,
नमस्ते, एकदम ठिक छ,
कस्तो लागिरहेछ आज हाम्रो तपाईँको प्रदेशको आफ्नै जिल्लाको यसरी नागढुङ्गा सुरुङ मार्ग ओपनिङ भइरहँदा?
एकदम खुसी लागेको छ। पहिला पहिला गरेको दुःखहरू, यहाँ परेको समस्याको समाधानको लागि लागेको कुराहरू निर्माण भइरहेछ र आजदेखिबाट सुरुङ मार्ग सुरु हुँदैछ। यो चाहिँ सुरुङ मार्गमा हामी चाहिँ प्रवेश गर्दैछौँ, त्यो कारण हामी एकदम खुसी छौँ।
जस्तो यो धादिङको लागि के हुन्छ, यसले विशेष फाइदा के छ,
Once again,
धादिङको लागि अब यहाँबाट चाहिँ 2 मिनटमा 3 मिनटमा हामी धादिङ प्रवेश गर्न सक्छौँ।
may I kindly bring to your
त्यो कारण त्यहाँको लागि चाहिँ अब चाहिँ रिसेन्टली रूपमा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ राम्रो खालको प्रोजेक्टहरू, राम्रो खालको त्यहाँको चाहिँ डेभलप गर्नलाई चाहिँ यसले चाहिँ महत्त्व दिन्छ जस्तो लागेको छ।
के छ यसको श्रेय कसलाई जान्छ? अब आगामी दिनमा धेरै गुनासोहरू आइरहेका छन् धुनीबेसीको चन्द्रागिरीको, अब कसरी समाधान गर्नुहुन्छ?
समाधान अब अहिलेको सरकारले कुन अवस्था हेरेर चाहिँ हेर्न पर्ने छ। योभन्दा अगाडि पनि हामी मान्ने हुँदाखेरि पनि तपाईँको यहाँको चाहिँ माथि चाहिँ माटो डबेको कारणले, घरहरू डबेको कारणले पनि हामीले चाहिँ त्यसलाई ट्रान्सपोर्ट गराउने, उहाँलाई रेन दिएर सार्ने कामहरू र हामीले चाहिँ आवाज उठाएर चाहिँ मन्त्रालयमा बसेर कुरा पनि भएको थियो। त्यसको कारण केही भएको छ। तर अहिलेको चाहिँ जुन चाहिँ मागहरू छ, मागहरू चाहिँ विषयमा चाहिँ अहिलेको सरकारले गर्ने कुरा भयो।
May I also bring to your attention that photo booths have been arranged in front of the East Portal, where our dear audience are invited to capture and cherish the memory of the dawn of the modern road tunnel era in Nepal.
तर अहिलेको अवस्थामा म चाहिँ तपाईँलाई के भन्छु भने धुनीबेसी नगरपालिका र Chandragiri नगरपालिकाको योगदान ठुलो छ यसको लागि। अनि अर्को कुरा तपाईँलाई के पनि भने मैले भने जुन अवस्थामा कसको योगदान बढी छ भन्नुभयो तपाईँले, पहिला पहिला सरकारलाई नै यसको चाहिँ श्रेय धेरै जान्छ।
Continuing the spirit of today's celebration, may I now kindly invite all our distinguished guests to join us for refreshments and We hope you will take this
अब रोजगारीका कुराहरू पनि छन् होइन, अब काम सुरु हुँदैछ, के छ धुनीबेसीका नागरिकहरूले रोजगारी पाउँछ?
खासमा चाहिँ रोजगारी चाहिँ यहीँको चाहिँ पब्लिकले पाउनुपर्ने हो यो, किनभने यहाँको पब्लिकले धेरै योगदान गरेको छ।
opportunity to connect with one another while continuing the spirit of friendship, collaboration, and celebration that has marked today's historic occasion.
धेरै योगदान गरेको कारणले यहाँको चाहिँ local गभर्मेन्टसँग र प्रदेश गभर्मेन्टसँग बसेर सल्लाह गर्नुपर्छ भन्छु म।
With this, I the departure.
धेरै घरहरू क्षति भएको छ, मुआब्जाहरू पाएन भन्ने जस्ता धेरै गुनासोहरू पनि आइरहेछन्।
अहिले भर्खर त्यहाँ चाहिँ कालो झन्डा देखाइरहेको थियो, मन्त्रीजीले के आश्वासन दिएर पठाउनु भएको छ, मन्त्रीजीले के कुराहरू त्यसमा भन्नु होला।
Kindly request to leave once again. Thank you all for honoring us with your gracious presence and contributing to the success of this historic occasion.
तर मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ मागहरू सबै जायज छ।
Heartfelt for the golden and bright future of
अनि यो अहिलेको नयाँ सरकारले विकास भएन विकास भएन भन्छ, यो एउटा विकासको model होला नि होइन sir?
यो मात्रै होइन, विकास धेरै भएको छ।
modern road tunneling era.
विकास यति मात्रै होइन, धेरै विकास भएको छ।
सम्पूर्ण महानुभावहरूले चियापान तथा सौहार्दपूर्ण भेटघाट कार्यक्रममा सहभागी हुन आमन्त्रण गर्दै यसलाई आपसी सद्भाव, मित्रता एवं सहकार्यलाई अझ सुदृढ बनाउने अवसरका रूपमा उपयोग गर्नुहुन अनुरोध गर्दछौँ।
म यहीँ धादिङमा जन्मेको मान्छे, योभन्दा अगाडि म सानै हुँदाखेरि काठमाडौँ आउनुलाई 3 घन्टा 4 घन्टा हिँडेर आउनु पर्थ्यो र हामी गाडी कुरेर आउँदा 3-4 घन्टा लाग्थ्यो भने आज 15 मिनटमा हामी यहाँ आइपुग्नु छ काठमाडौँ। यो मात्रै होइन, धेरैवटा विकास भएको छ, तर जति विकास हुनुपर्ने हो त्यति विकास भएन मात्रै भन्ने हो। 46 साल यता मात्रै तपाईँको 96,000 किलोमिटर पिच भएको छ, त्यो देखाउन नसकेको मात्रै हो।
यसैसँगै यस कार्यक्रमको सफलतापूर्वक सञ्चालनमा अप्रत्यक्ष प्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस ऐतिहासिक र अविस्मरणीय मार्गमा नेपालको गरिमामय उपस्थितिका
अनि जस्तो उद्घाटन गर्ने बेला केपी शर्माजीले गर्नुभयो यसको शिलालेख हरायो, अब जेनजीले आन्दोलनले फालियो भन्ने जस्तो कुराहरू भयो, यसको श्रेय केपी ओलीलाई जान्छ जाँदैन?
उहाँले सुरुमा चाहिँ केपी ओलीले चाहिँ शिलान्यास गर्नुभयो, ब्रेक थ्रु गर्दाखेरि चाहिँ तपाईँको प्रचण्डले गर्नुभएको थियो, हामी सँगै सरकारमा थियौँ, लगायत सम्पूर्णको श्रेय यसमा जानुपर्छ।
लागि फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै म इन्जिनियर सुनिशा ज्ञवाली यहाँहरू सबैसँग बिदा माग्ने अनुमति चाहन्छु र यस अविस्मरणीय समारोहसँगै नेपालको
हुन्छ, समयको लागि धन्यवाद।
विभिन्न मिडिया हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभावहरू, आज नागढुङ्गा सुरुङ मार्ग सिस्नेको भौतिक पूर्वाधार मन्त्री सुनिल सरले चाहिँ उद्घाटन गरिसक्नु भएको छ। यतिखेर हाम्रो सामु हुनुहुन्छ धुनीबेसी नगरपालिकाका मेयर साहब। मेयर साहब, स्वागत छ।
हस्, धन्यवाद।
कस्तो लागिरहेछ आज नागढुङ्गा सुरुङ मार्ग ओपनिङ भइरहँदा आफ्नो एउटा पालिकासँग जोडिएको एउटा विकास हेर्दा?
यो एउटा गौरवको चाहिँ समय हो हाम्रो लागि। हाम्रो नेपालमा पनि र नेपालको पनि धुनीबेसी नगरपालिका र चन्द्रगिरी नगरपालिकालाई जोड्ने यो सुरुङ मार्ग एउटा गौरवको आयोजना आज सम्पन्न भएको छ। यो सम्पन्नतासँगै केही कमी कमजोरीहरू पनि छन्। यो गर्वको हामीहरू गौरव गरिरहँदा केही दुःखका अलिअलि कुराहरू पनि बाँकी छन्। त्यसलाई सहजीकरण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने कुरामा व्यवस्थापन पक्षसँग हाम्रो सहकार्य भइरहेको छ, छलफल भइरहेको छ। आज यो हाम्रो गौरवको एउटा इतिहास जोडिएको छ। धुनीबेसी नगर नेपालमा पनि सुरुङको युग सुरु भएको छ र छिटो छरितो सेवाहरू हामी एउटा पहाडी भूगोल, हाम्रो नेपाल चाहिँ पहाडी भूगोल भएको हुनाले नि यो एउटा नमुनाको लागि एउटा डेमोको रूपमा यो सुरुङलाई लिन सकिन्छ र अब यस्ता थुप्रै सुरुङहरू अब सञ्चालनमा जानेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र म एकदम हाजमा एन्डो जो कम्पनी छ, जाइका नेपाल र नेपाल सरकारलाई जसले यो आयोजना त्यो धुनीबेसी र धादिङ र काठमाडौँलाई जोड्ने जुन सिस्ने खोला र यो टोटी टोललाई चाहिँ लिएर जुन सुरुवात गर्यो, म सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व भनेको यहाँका स्थानीय दाजुभाइहरू दिदीबहिनीहरू, जो चन्द्रगिरी र धुनीबेसीका दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले आफ्ना गरी खाने ठाउँ बसिरहेका घर भत्काएर राज्यको लागि एउटा कन्ट्रिब्युसन गर्नुभएको छ, दिनुभएको छ। र त्यो व्यवस्थापनमा केही हाम्रो कमी कमजोरी यो व्यवस्थापन पक्षबाट भएका कुराहरू छन् अलिअलि, ती कुराहरू अब बिस्तारै मिल्ने जाँदछन्। यो सबैभन्दा ठुलो कुरो सम्पन्न भइसकेपछि अब अरू बाँकी कुराहरू उहाँहरूको गाँससँग बाससँग जोडिएका कुराहरू पनि छन्, त्यसलाई पनि सहजीकरण गर्दै हामी लान सक्छौँ भन्ने विश्वास पनि छ। र नेपाल सरकारले जुन आँटका साथ यो सुरुङ आयोजनाको सुरुवात गरेको थियो, निर्माण सम्पन्न भएको छ। म सम्पूर्ण सरकारवाला, मिडियाकर्मी, यहाँ कर्मचारी लगायतका चाहिँ निकायहरूलाई, व्यक्तित्वहरूलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट। र अब यस्ता थुप्रै सुरुङका युगहरू सुरु हुनेछन्। धेरै पहाडी भूगोलहरूमा अब दुर्घटनाका न्यूनीकरणदेखि समयलाई पनि एउटा बचत गर्ने, इन्धनमा बचत गर्ने लगायतका कामहरूमा यसले सहजीकरण गर्नेछ भन्ने मेरो विश्वास छ।
अब रोजगारीको कुरा नै आउला होइन, धुनीबेसी नगरपालिकाहरूले यसमा कतिको रोजगारी पाउने सम्भावना छ?
सम्भावना हामीलाई जुन बेलामा यो सुरुङ आयोजना गर्नु सुरुवात गर्नुभन्दा अगाडि मुआवजाका कुराहरू, यहाँका चाहिँ सर्वदलीय बैठकहरू सबै कुरोमा म सुरुदेखि यो आयोजनाको सुरुवातकर्तादेखि नै भएको नाताले यहाँ भएका कुराहरू धेरै कमिटमेन्टहरू मैले अहिले पनि जोडेँ, धेरै कमिटमेन्टहरू पुरा गर्न बाँकी छन्। रोजगारीका कुराहरू थिए, त्यहाँ चाहिँ रिफ्रेस सेन्टरका कुराहरू थिए, यी सबै रोकिएको छ धुनीबेसीमा। यो धुनीबेसीका नागरिकले रोजगारीमा पनि वञ्चित भइरहेको अवस्था छ भने रिफ्रेस सेन्टर बन्छ भनेर अझ राम्रा जग्गाहरू अधिग्रहण भयो, त्यो जग्गाहरू सदुपयोग भइरहेको छैन, रिफ्रेस सेन्टर बनिरहेको छैन, त्यो रोकिएको अवस्था छ। र यो धेरै कुराहरूमा हामीले अझै यो मेन सुरुङ बन्ने कामहरू भयो, ठुलो आयोजनाहरू बन्यो। अब बाँकी जनतासँग जोडिएका कुराहरू चाहिँ दैनिकीका कुराहरू मैले अहिले पनि भने रोजगारीका कुराहरू, त्यहाँ व्यवस्थापनका कुराहरूमा चाहिँ अब हामीले अझै जोडिनुपर्ने, अझै हामीले चाहिँ उहाँहरूसँग सहकार्य गर्नु पर्ने काम चाहिँ बाँकी नै छ।
जस्तो हेर्ने हो भने धादिङको तरकारी चाहिँ काठमाडौँमा झन्डै आधा हिस्सा बोकेको छ होइन। अब यसमा चाहिँ ट्याक्स लाउने कुरो भइरहेछ, कुनै धादिङका तरकारी बोक्ने गाडीहरूको लागि यसमा चाहिँ छुटहरू धुनीबेसी नगरपालिकाले गर्न सक्छ?
हामीले त नगरपालिकाले त्यो गर्न सक्ने कुरा भएन। सहजीकरणका लागि हामीले पहल गर्ने कुराहरू रह्यो। हामीले पटक पटक कार्यपालिकाका निर्णयदेखि धुनीबेसी नगरपालिकाका नागरिकहरूलाई कम्तीमा पनि हाम्रो सदरमुकाम त्यहाँ 80-75 किलोमिटर टाढा जानुपर्छ। यहाँका नागरिकहरू काठमाडौँ चाहिँ छिर्नको लागि 5 किलो 2 किलो 1 किलोमिटरमा हामी काठमाडौँ छौँ र हामी काठमाडौँबाट चाहिँ हरेक दैनिकी तरकारी मात्रै नभइकन, दुध तरकारी मात्रै नभइकन सामान्य घरमा पूजाआजा हुँदा पनि किनमेल गर्ने, एउटा कपडा फाट्दा पनि किन्न जानुपर्ने ठाउँ भनेको बलम्बु, गुर्जुधारा, सतुङ्गल, थानकोटै हो। अब यहाँका नागरिकहरू त दैनिक 4 पल्ट 6 पल्ट पनि ओहोरदोहोर गर्नुपर्ने छ। धुनीबेसीका नागरिकको काठमाडौँमा जमिन छ, काठमाडौँको नागरिकको धुनीबेसीमा जमिन छ। उहाँहरूको लागि के हुन्छ त यो सुरुङमा छिर्दा? आज के उहाँहरूले सुरुङ बनेर आफ्नो गौरवको आयोजनाहरू बनिरहँदा, आफ्ना घरबास हाम्रा आफ्ना उठिरहँदा अनि कम्तीमा पनि सामान्य कामकाजलाई आफ्नो दैनिकी कामकाजको लागि पनि हिँड्नको लागि चाहिँ उहाँहरूले के त घुमेरै जानुपर्ने हो र भन्ने विषयमा हामी गम्भीर रूपमा छलफल गरिरहेका छौँ र हाम्रो आह्वान पनि छ। यहाँहरूको मिडिया मार्फत पनि अनुरोध नेपाल सरकारलाई म गर्न चाहन्छु, कम्तीमा नि स्थानीयवासीका नाताले उहाँहरूले केही सुविधा पाउनुपर्छ र उहाँहरूले आफ्नो गौरवको आयोजनामा एउटा गर्वको महसुस गर्न पाउनुपर्छ। म यो अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अहिले नयाँ सरकारले चाहिँ योभन्दा 35 वर्ष अगाडिका सरकारहरूले केही पनि गरेन भन्दै थियो, यो पनि पुरानो सरकारले गरे होला नि त, यसको जसलाई चाहिँ कसलाई दिनुहुन्छ?
यो जसमा कसैलाई पनि दिँदैन। यो समय र यो नेपाल सरकार जसले जति बेला परिकल्पना गर्यो, जति बेला सुरुवात गर्यो, उद्घाटन कसले गर्यो ठुलो कुरा होइन, उद्घाटन गर्नमा जो आइपुग्यो त्यसले गर्ने हो, शिलान्यास जो थियो त्यसले गर्ने हो। त्यस कारणले जसले यो सुरुवात गर्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। जसले परिकल्पना गर्यो सुरुङको युग सुरु गर्नुपर्छ। नेपालमा आज विश्व हेरेर हामी विश्व घुमेका छौँ, देखेका छौँ। आज उच्च पदस्थ व्यक्तित्वहरू हरेक दिन जस्तो विदेशमा हुनुहुन्छ, तर उहाँहरूले यस्ता त्यहाँ भएका यस्ता विकासका निर्माण योजनाहरू, यस्ता राम्रा कुराहरू लिएर आएर जसले सुरुवात गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो, उहाँहरू नै धन्यवादको पात्र हुनुहुन्छ। जसले यसको विषयमा परिकल्पना गरेर बजेट विनियोजन गरेर यसका चाहिँ डिपिआरदेखि त सुरुवात गर्यो, उहाँहरू सबै यसका धन्यवादका पात्र हुनुहुन्छ भने आज जसले जो सरकारमा हुनुहुन्छ उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरू आएपछि पनि यसलाई सहजीकरण गर्नुपर्ने उहाँहरूको ड्युटी पनि हो। त्यस कारणले यसलाई उसलाई व्यक्तिलाई भन्दा पनि यो एउटा संस्थाको रूपमा नेपाल सरकारको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।